हिजो नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा जो दुर्घटना भयो, त्यो दुर्घटना निन्दनीय दुर्घटना हो। त्यसको जिम्मेवार केन्द्रीय नेतृत्व, केन्द्रीय सभापति, केन्द्रीय कार्य समितिको हो। त्यसको जिम्मेवार उनीहरूले लिनुपर्छ, किनकि अहिले नेपाली कांग्रेसको लागि यो देशका शुभचिन्तक, नेपाली कांग्रेसप्रति शुभचिन्तकहरूले नेतृत्व, नेपाली कांग्रेसको नेतृत्व परिवर्तन चाहेका छन्। नेतृत्व परिवर्तन भन्दैबार एकजना व्यक्तिलाई तोकेर होइन, भोटरको आधारमा, इलेक्सनको आधारमा नेतृत्वमा जो पनि आउन सक्छ, त्यो चाहिँ तपाईँको विधि र पद्धतिको आधारले हो। तर केन्द्रीय कार्य समिति र केन्द्रीय नेतृत्वले महाधिवेशन प्रतिनिधि र नेपाली जनताको एउटा भावना र एउटा विचार सिद्धान्तलाई खुट्टाले कुल्चेर दबाएर लिन खोजेकै कारण यो अवस्था निम्तिएको हो। यसको जिम्मेवार केन्द्रीय कार्य समिति नै हुनुपर्छ। यदि केन्द्रीय कार्य समिति अथवा केन्द्रीय नेतृत्वले नियमित महाधिवेशन अथवा विशेष महाधिवेशन टाइममै गरिदिएको भए यो अवस्था आउने थिएन। अझ महाधिवेशन प्रतिनिधि र जेएनजी युवालाई तपाईँको आरोप प्रत्यारोप गर्ने गरेका छन्। यो एउटा निन्दनीय कुरा हो। अहिलेको अवस्थामा पुरानो शैलीमा गएको कसैले देख्न चाहँदैनन्। नयाँ शैली, नयाँ नेतृत्व सबैको एउटा आह्वान हो। केन्द्रीय कार्य समितिले आफ्नो आफू पक्ष अर्थात् म एउटा व्यक्ति तोकेर गर्छु, केन्द्रीय सभापति शेरबहादुर देउवाले चाहिँ आफू निकट आफ्नो हतियार व्यक्तिलाई उठाएर केन्द्रीय सभापति बनाउनलाई चलखेल गरेर उसलाई नै विजय गराइदिएको भए आम नेपाली कांग्रेसले उनीलाई नै सभापति मान्न बाध्य थिए। तर त्यो नभएर नियमित महाधिवेशनलाई सार्दै विशेष महाधिवेशन हुन नदिने, आफ्नो चाहिँ एउटा कार्यावधि बढाउँदै जाने र एउटा नौटङ्की हिसाब किताबले चाहिँ कार्यवाहक सभापति अर्कोलाई दिएको छौँ भन्ने एउटा प्रभाव पार्ने, त्यो एउटा नेपाली जनता र नेपाली कांग्रेसलाई एउटा खेलाउना बनाएको एउटा स्पष्ट देखिन्छ। यो स्पष्ट आम नेपाली जनता र नेपाली कांग्रेसले बुझेका छन्। को को केन्द्रीय सभापति हुने भन्ने कुरा त कसैले व्यक्ति तोकेका छैनन्। कसैलाई कसैले मन पराएका होलान्, कसैले कसै मन पराएका होलान्। जो आम जनसमुदाय र नेपाली कांग्रेसका आम क्रियाशील सदस्य, केन्द्रीय नेतृत्वहरूले, महाधिवेशन प्रतिनिधिहरूले जसलाई मन पराएका छन्, जसलाई बढी रुचाएका छन्, उही नै हुने हो। आज अहिले यो व्यक्ति हो भनेर तोक्नु, यो व्यक्तिलाई प्रतिशोध सार्नु, प्रतिकार गर्नु यो गलतको हो, नेपाली कांग्रेसको प्रति निन्दनीय कुरा हो। यो नियमित महाधिवेशन गरिदिएको भए यो निम्तिने थिएन। यसको जिम्मा केन्द्रीय नेतृत्वले लिनुपर्छ। धन्यवाद। जयनेपाल। हजुर।